नमस्कार साथीहरू, प्राय हामी नेपालीहरूको मुखबाट अनायास फुट्ट निस्कने शब्द हो ख्याँस्नु। जस्तै उदाहरणको लागि त जाबोले के ख्याँस्छस् र यसले केही ख्याँस्दैन आदि आदि शब्द वाक्यहरू। कुनै दिन दुर्गेश थापा नामका व्यक्तिले ख्यास पुतली बोलको तीज गीत बजारमा ल्याएर निकै विवादमा तानिएका थिए। धेरैले उनलाई तीज संस्कृतिमाथि विकृति ल्याएको, हिन्दू संस्कारमाथि अश्लील प्रहार गरेको जस्ता आरोप लगाई गाली वर्षाइरहे। जति विवाद भए पनि गीत न युट्युबबाट हट्यो न दुर्गेशले नै माफी मागे। यो विवादले गीत झनै चल्यो। करिब 4 मिलियन भन्दा बढी भ्युज बटुल्न सफल भयो। यस हिसाबले उनले कमाई पनि अलि बढाए अनि यो विवाद यत्तिकै सेलायो। ख्याँस्नु भन्ने शब्द नेपाली बृहत शब्दकोशमा छैन भनेर कतिपयले सामाजिक सञ्जालमा लेख्न पनि भ्याए। तर पछि नेपाल प्रज्ञा प्रतिष्ठानले संशोधन गरेको थियो। एउटा गीतले तरङ्ग ल्याएको शब्द ख्यासको अर्थ दुर्गेशले भने कतिपय मिडियामा हाम्रो बागलुङमा प्रयोग गरिने मौलिक शब्द हो, यो अश्लील होइन भनेर भने। उनले जे भने पनि तीजको मौलिकतामाथि चाहिँ उनले प्रहार गरेकै हो भन्ने दुनियाँलाई थाहा छ। अब यो ख्यास पुतलीको अर्थतिर लागौं। पुतली भनेको त सबैलाई थाहा छ, यसको अर्थ पुतली नै भइहाल्यो। ख्यास्नुको अर्थ चाहिँ भने नेपाली बृहत शब्दकोशले यसरी लेखेको छ। 1. बलात्कार गर्नु। 2. लछारपाटो लगाउनु, लछार्नु। 3. हे ख्यास्नु। त्यस्तै ख्यासको अर्थ चाहिँ 1. बेवास्ता झल्कने गरी नरम वस्तुमा कुनै तिखो साह्रो वस्तु घुसार्ने किसिमले। 2. रगड्ने चालले भनेर लेखेको छ। दुर्गेशले भने जस्तो बागलुङको मौलिक शब्द भने होइन, यो त गीत चलाउने प्रपञ्च मात्र हो। तपाईले ख्यास पुतलीको अर्थ कुनै पनि साइटमा खोज्नुहोस्, पाउनुहुन्न। यो द्विअर्थी भाषा प्रयोग गरेर गीत चलाउने हतियार बनाएको जस्तो देखिन्छ। हवस् त साथीहरू, यति भए यसको अर्थ पक्कै बुझ्नुभयो होला। यतिन्जेल हेरेर समय दिनुभयो, धेरै धन्यवाद। अर्को भिडियोमा भेटौला।